दर्शकवृन्द नमस्कार, पब्लिक नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म विक्रम लिम्बू। दर्शकवृन्द, हामीले उठाइरहेको विषय हो झापा जिल्लाको झापा गाउँपालिका वार्ड नम्बर 6 चन्द्रावस्तीको, जहाँ चाहिँ आफ्नै श्रीमानले आफ्नो श्रीमतीलाई शङ्काको कारणले मात्र छुरा रोपेर हत्या गरेका थिए। दर्शकवृन्द, हामीले विगतमा दुई पार्ट लगाइसकेका छौँ, यो तेस्रो भाग हो जुन तपाईँहरूलाई देखाउन गइरहेको छौँ। तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला र यहाँ के के बोलेका छन्, कस्तो बोलेका छन्, तपाईँलाई लागेको जिज्ञासाहरू अनिवार्य लेख्नुहोला र सक्दो सेयर गर्नुहोला भन्दै लागौँ भिडियोतर्फ।
मृत शव लानको लागि यहाँ लास बोक्नलाई चाहिँ यहाँ बाँसहरू तयार हुँदैछ। यहाँहरूले हेरिराख्नु भएको छ फ्रेममा जुन बनाइरहेको छ। अब यतिखेर एकछिनमा चाहिँ शव यसै उसबाट चाहिँ अन्त्येष्टिको लागि लाने भन्ने कुरा हामीलाई जानकारी भएअनुसार हामीले यहाँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी चन्द्र बस्तीबाट चाहिँ 6बाट चाहिँ प्रत्यक्ष ब्रेकिङ न्युज लिएर आएका छौँ। यहाँहरूले हेरिराख्नु भएको छ भने र हामीसँग अर्को व्यक्तिहरू पनि आइराख्नु भएको छ। घटना कसरी घट्यो भन्ने कुरो अझै पनि खुलिरहेको छैन र के भएको थियो भन्ने कुरो अझै पनि पुरा जानकारी भएको छैन। यहाँहरूले प्रत्यक्ष रूपमा हामीले यो ब्रेकिङ न्युज मार्फत चाहिँ दिइरहेका छौँ। प्रत्यक्ष रूपमा चाहिँ आइपुग्नु भएको छ कुराकानी गर्नको लागि र म उहाँसँग कुरा गर्न चाहन्छु। तपाईँको नाम चाहिँ के हो?
मेरो डेना मर्टी।
डेना मल्टी।
हजुर।
जस्तो आज मात्रै हिजो, आजभन्दा नि हिजो बेलुका 9:15 या 9:30 सम्म चाहिँ यसै बिचमा चाहिँ तपाईँको बहिनीको यहाँ यसै घरमा चाहिँ भिनाजुले हत्या गरेको भन्ने कुरा के थाहा पाउनुभयो यो विषयमा चाहिँ?
मैले अब म भनेको संसारमा अब ज्यामी काम गर्थेँ, संसारमा बस्थेँ। मेरो घर भनेको शिव 87 7 हो।
हजुर,
राति अब 12 बजे म पिसाब फेर्न बिउजेको थिएँ। त्यतिखेर मलाई घरबाट फोन आयो। अनि फोन आउँदाखेरि तल बहिनीलाई त ज्वाइँले छुरी हानेर माऱ्यो अरे, त अब के गर्नु भनेर अब मेरो श्रीमतीले मलाई फोन गरेर भनेको थियो। अनि मैले भने
ठुलो बोलिदिनु ल।
अब के गर्नु, अब माऱ्यो भने अब म अब अहिले आउँ भन्दा अब साधनहरू केही पाउँदैन कि म साइकलमा आउँ भन्दा अब घरकाले मलाई सम्झायो कि अब जे हुनु भएछ, अब तपाईँ राति बिच साइकलमा त्यति लामो बाटो नआउनु भने। त्यसो भनेपछि तिमीहरू अब त्यस्तो भयो भनेदेखि अटोसोटो खोज, अब गाउँभरि अटो छ, तिमीहरू जाऊ न, म बिहान आउँछु भने होइन। मलाई अब त्यो सबै थोक त थाहा छैन। मैले अब मृतक मेरो बहिनी हो, तर मैले उसलाई देखेको पनि छुइनँ अहिलेसम्म होइन। ज्वाइँलाई अघि ल्याएको थिएँ, अब त्यहाँ अब बोल्न पनि दिएन, त्यसै एकछिन निकालेँ, गाडीमा हालेर लगिहालेँ।
जस्तो तपाईँको ज्वाइँले चाहिँ, ज्वाइँ होइन, जस्तो गाडीमा लाने बेलामा चाहिँ उहाँलाई देख्दाखेरि देख्नुभयो नि त्यतिखेर कस्तो अवस्थामा हुन्थ्यो त्यतिखेर उहाँ चाहिँ?
उहाँ अलिक हात खुट्टा चाहिँ काम्दै थियो। यहाँ उत्रेपछि रुनुभयो। अब हुन त अब भित्र हृदयदेखि रुनुभयो कि बाहिर नाटक गर्नुभयो होइन, रुनुभयो। अनि अब त्यहाँ दबाईहरू माग्दै हुन्थ्यो, दबाई माग्दै हुन्थ्यो। अब त्यो हिजो अस्ति खुट्टा मर्केको रहेछ, त्यसको औषधि माग्दाखेरि दिएनन्। अब औषधि तैँले रक्सी खानु लु हिँड भनेर अब पुलिसहरूले पनि भने, त्यहाँ उसलाई बोल्न पनि दिएन। अब हामीहरूले त्यो उसलाई उसँग बोल्ने मौका पनि पाएन, उसलाई छुने मौका पनि पाइएन होइन। अब ऊ अब यहाँ भनाइ सुन्दा चाहिँ अब यहाँ हँसियाले छेडेको भने, तर अब हँसियाको त्यो पारो कतै एकै इन्चीको त हुन्छ होइन, एक इन्चीले चाहिँ छेड्क्यो त मान्छे मर्दैन। अब हाम्रो ज्वाइँ भनेको अब सुँगुर घोची हिँड्ने मान्छे हुन् होइन, सुँगुर घोची हिँड्ने मान्छे हुन्।
त्यही सुँगुर रोप्नेले मारेको।
अनि उसँग त्यो
ए भनेपछि तपाईँको ज्वाइँले चाहिँ प्रायः सुँगुरहरूलाई चाहिँ मार्नुहुन्थ्यो, घोच्ने मान्छे हुनुहुन्थ्यो उहाँ।
सुँगुर मारी हिँड्ने
त्यो हतियारै हुन्छ त्यो।
बाको पनि यहीँ हो घर?
हजुर।
हजुर पनि यता आइदिनु न अलिकति।
बोल्नु सुनेको देखेको कुरा बोल्नु यही हो।
जस्तो हजुरले चाहिँ यतै यहीँ बसिदिनु न, यहीँ हुन्छ, यहीँ आउनु त।
हो त्यहाँ बिचमा बिचमा हो त। हुन्छ हुन्छ,
हो ल ल हुन्छ हुन्छ ल, हजुर चाहिँ यता आइदिनुहोस् ल।
हुन्छ ठिक छ सर, त्यहीँ ठिक छ कि
जस्तो बा नमस्कार, हजुरको नाम चाहिँ के पर्यो?
हजुर नमस्कार, मेरो लक्ष्मीप्रसाद मिश्र।
लक्ष्मी प्रसाद मिश्र। जस्तो जुन घर आज यो घरमा चाहिँ घटना घटेको छ हिजो बेलुका 9 र 9:30 को बिचमा, त्यतिखेर तपाईँलाई चाहिँ के जानकारी छ यो विषय, यो घरको विषयमा चाहिँ?
यो घरको विषयमा हामीहरू चाहिँ अब घरमै थियौँ, भरे यो घटना घटिसकेपछि मात्रै थाहा भयो त्यो फेसबुक हेर्दाखेरि। अनि त्यहाँबाट आएर हेर्दाखेरि चाहिँ बिजोगै देखियो।
फेसबुक भन्नाले त्यति छिटो चाहिँ कसले अपलोड गरेको छ? तपाईँको यही गाउँको मान्छेहरूले गरेको थियो कि कसले?
यही गाउँकै मान्छेले गरेको थियो होला, यो माथिबाट बजगाईँहरू आइपुगेर उनीहरूले फेसबुकमा हालेको छ र त्यतिखेर थाहा भयो।
ए
अनि हामीहरू उठेर सुतेको मान्छे उठेर आएर हेऱ्यौँ, हेर्दाखेरि बिजोग भएर लडिराखे, यहाँबाट खुन निक्लेको, हात छिराछिरा परिराखे। भरे प्रहरी साहेबहरू आएर हेर्दाखेरि अब
साँझ गइसकेको थियो त्यो बेलासम्म।
त्यतिखेरदेखि अहिलेसम्म चाहिँ केही बुझिएन।
जस्तो जसले चाहिँ सुँगुर रोपेर मार्ने, सुँगुरलाई चाहिँ घोच्ने काम गर्नुहुन्छ भन्नुभयो, जो हत्यारा पनि भनिएको छ यहाँ होइन, उहाँहरूले भन्नुभएको छ, हामी त जान्दैनौँ यो विषयमा चाहिँ।
हजुर,
जस्तो उहाँको चाहिँ बानी कस्तो हो खास यो टोल छिमेकमा चाहिँ कस्तो थियो उहाँको व्यवहार चाहिँ
व्यवहार अर्थमा त सबै थोक ठिकै थियो। उही बुढाबुढीको झगडामा चाहिँ हामीहरूले नै छुट्याउनु पर्थ्यो पहिल्यैदेखि।
पहिल्यैदेखि?
पहिल्यैदेखि
जस्तो तपाईँहरूले पहिला उहाँहरूलाई भन्नु भएन यदि तिमीहरू मिल्न सक्दैनौ भने बरु एक्लै बरु गरेर खाऊ, बरु छुट्टा छुट्टै बस भन्नु भएन?
होइन, त्यो पनि भनियो हामीहरूले। प्रहरी साहेबहरूलाई बोलाएर जिम्मा लाएर त्यो बहिनी र त्यो जुन मर्नेलाई र त्यो मार्नेलाई दुइटैलाई एम्बुलेन्समा हालेर 3 दिनसम्म बिर्तामोड लगेर राखेर दबाई गरेर ल्याएको पनि हो अहिले 5-7 वर्ष अगाडि।
भनेपछि यो त बारम्बार घर झगडा हुँदो रहेछ होइन यहाँ?
घर झगडा बहुतै हुन्थ्यो बुढीसँग चाहिँ। अनि अब ऊ ज्यान बचाउँथ्यो भागेर, अब उसको बोली चाहिँ हुन्थ्यो बहुत नराम्रो।
नराम्रो भन्नाले कस्तो हो?
जस्तो अब मेरा घरमा आएर सारा लिएर तल बस्यो भने मेरो बुढी लगिस् यस्तो कुरो गर्थ्यो,
ए
ए मतलब अलिकति शङ्खालु टाइपको हुनुहुन्थ्यो उहाँ होइन, शङ्का गर्ने।
त्यस्तो खालको।
शङ्खैले गर्दा आज यो दुर्दशा भएको भन्छु म।
जस्तो तपाईँको त बहिनी।
मैले आजभन्दा 7-8 वर्ष अगाडि अब तिमीहरू मिल्न सक्दैनौ भनेदेखि भिन्दा भिन्दै गरेर खा, आखिर नानीहरू छन्, अब नानीहरू पनि हुर्के, आखिर अब कान्छी भान्जी छ मेरो अपाङ्ग होइन, भान्जी लिएर त यता हामीसँग बस, ज्वाइँ उता अरू भान्जा भान्जीसँग बस्छन् भनेर मैले पहिले पनि छुट्याउन चाहिँ खोजेको, तर अब बहिनी छुट्टिनै नमान्ने भएर आज
हजुर
यता बुवा राति आइपुग्दा चाहिँ कस्तो थियो अवस्था उहाँको बहिनीको?
यो घटना।
उहाँको बहिनीको यहाँ राति राति
बुवा त राति हेर्नुहुन्न कि, धेरै पछाडि आउनुभएको हो।
हजुर
हो,
धेरै मैले बोलाउँदा बोलाउँदा गएर मैले त लास यहाँ
तपाईँले चाहिँ देखेको?
ठिक छ।
लैराखेको मात्रै थाहा पाएको।
लो लो
जस्तो अब हजुरको गाउँमा यो घटना घटेको छ, यस्तो घटनाहरू पहिला घटेको थियो कि थिएन यहाँ?
थिएन, आजसम्म थिएन, यो पहिलो रेकर्ड हो,
पहिलो रेकर्ड होइन।
पहिलो रेकर्ड।
जस्तो यो घरमा पहिला पहिला पनि झगडा हुन्छ भन्नुभयो होइन, अनि आफन्तहरू पनि आउनुहुन्थ्यो होला, उहाँहरूले पनि सम्झाउनु भएन चाहिँ के भएको त यो
हजुर, सम्झाएको, कति सम्झाएको, यहीँ पनि सम्झाएको अरे। अब हामीहरूले चाहिँ तल हुँदा सम्झाएको, उहाँहरूलाई बोलाएर एक दिन राति ल्याएर एम्बुलेन्समा पठाएको हामीहरूले नै हो। अब त्यहाँदेखि यता 5-7 वर्ष चाहिँ अलिक आराम भएको थियो। अहिले यो 2-3 महिना जति भयो या झगडा हुँदैछ भन्ने कुरो थाहा भएको छ।
घरमा
2-3 महिना चाहिँ? जस्तो तपाईँको चाहिँ भान्जा भान्जी कतिजना हुनुहुन्छ यहाँ
मेरो 3टी भान्जी, एकजना भान्जा, भान्जा विदेशमा छन् अहिले। अब भान्जाको नि छुट्टी मिल्दा आउँछु म भरिसके जसै गरेर आउँछु भन्दै थिए अरे, अब छुट्टी मिलेन भन्ने खबर पनि अब हामीले सुन्यौँ। अब त्यो खोइ अब के
कतारमा? मतलब दुबईमा रहेको भान्जाको भनाइ चाहिँ के छ? तपाईँसँग कुरा भयो कि भएन अहिले?
छैन मसँग भएको छैन। म त यो अहिले अचानक 9 बजी त आएको, मैले सुनेको भरमा आएँ। अब यहाँ आउँदा अब गाउँका पनि त्यति साह्रो थिएन, अब हामी माइतीबाटै आएका हामी छौँ अहिले पनि। अब 20-22 जना हामी नै आएको छौँ, हामी नै थियौँ, हामी आउँदै।
तपाईँ माइती पक्षबाट हुनुहुन्छ, अब के भन्नुहुन्छ त ज्वाइँलाई कस्तो कारबाही होस् भन्न चाहनुहुन्छ त तपाईँले?
हजुर,
अब
ज्वाइँलाई कडाभन्दा कडा कारबाही होस् भन्न चाहन्छु म।
कारबाही होस् भन्नुहुन्छ। जस्तो तपाईँलाई के लाग्छ होइन, अब तपाईँको ज्वाइँ हुनुहुन्छ, के कारणले चाहिँ होइन के के प्रयोग गरे हो जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त? के गरेर चाहिँ हत्या गरे होला बा अथवा अरू पनि कोही अन्य संलग्न छ कि, तपाईँलाई के शङ्का लागेको छ?
छैन, त्यो मलाई त्यो शङ्का छैन, म अरूलाई भन्न पनि सक्दिनँ। यो मेरो ज्वाइँले नै हत्या गरेको त्यो हँसिया ससियाले चाहिँ होइन, छुरी नै प्रहार गरेको।
तपाईँ भन्नुहुन्छ सुँगुर मार्ने चुप्पीले चाहिँ बहिनीको हत्या गरेको हो होइन?
अब आफै पनि सम्झ, 1 इन्चीको त्यो हँसियाको पारोले त मान्छे घोचेर मर्दैन।
बुवा के भन्नुहुन्छ? हजुर पनि त्यही भन्नुहुन्छ के हो खास?
होइन, अब त्यो यो हेर्दाखेरि चाहिँ त्यो हँसियाले चाहिँ होइन नि भन्छु म पनि।
त्यो त हँसियाले 1 इन्ची घोचेकाले मान्छे मर्दैन।
भालो अब बिचराले त्यो आफ्नो ज्यान बचाउनलाई त्यो हात यता पनि छेडी यता पनि छेडी, सबै हात छेडिएको छ।
उसले छेद्दाखेरि हात पनि छेडेर छेडेको छ क्या।
कति ठाउँमा चाहिँ छेडिएको रहेछ यस्तो शरीरमा चाहिँ?
त्यो शरीरमा चाहिँ एकै ठाउँ मात्रै देखियो। अब बेलुका राति त्यो यहाँनिर छेडेको देखिन्छ, खुन आएको चाहिँ। अब हात चाहिँ सबै छेडिएको थियो।
भने सुँगुरलाई मार्ने ठाउँमै पो छोडिएको रहेछ त।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सुँगुरलाई मार्ने ठाउँमै छेडेको रहेछ होइन?
यहीँबाटै खुन आएको थियो एकदम।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
अनि हल्ला भयो, हल्ला भएपछि मेरो पनि तलै पर्छ, एकै ठाउँ पर्छ।
तपाईँको घर चाहिँ कहाँ हो? एकै ठाउँ पर्छ?
हाम्रो चाहिँ एकै ठाउँ हो।
त्यस तपाईँहरूले हल्ला भएपछि आउनुभयो।
भरे
हल्ला भएपछि आयौँ, आएर हेर्दाखेरि लडिरहेको छ।
ए
अनि उसको बुहारी पानी लिएर यसो मुख पुछ्दै थियो, हेर्दा त छैन मान्छे सकिएको।
अँ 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 तपाईँले पनि त्यो सबको प्रकृति देख्नुभयो होला नि त, कस्तो खालको अवस्थामा थियो भनेर। सब कता कता छेडिएको थियो?
त्यति हेर्न त यहाँ देब्रे साइडमा।
एक साइड देब्रे साइडमा सुँगुर मार्ने ठाउँमै छेडेको रहेछ होइन?
त्यही।
मान्छेलाई पनि त्यही तरिकाले हानेको रहेछ। के त्यो हँसियाले हो कि छुरीले हाने जस्तो छ?
होइन, हाँसियाको त हो हुँदै होइन, हाँसियाले त त्यो हुँदै हुँदैन, त्यो छुरीले नै हो।
तर यो हँसियाले मारेको भनेर चाहिँ कसले भनेको?
उसैले भनेको अरे।
उसैले भनेको रे, प्रहरीलाई भनेको?
प्रहरीलाई भनेर धानबारीमा फ्याँके हतियार भनेर भन्यो।
हाँसियाले, हाँसिया
बिहानभरि खोज्दा नभेटेर अनि उसैलाई ल्याएको यहाँ।
अँ
उसलाई ल्याएर यहाँ खोजिएर भेटेन, घरभित्रबाट त्यो हतियार फुक्ने हतियार निकालो।
हो।
त्यो बिर फुक्लेको हाँसिया।
जस्तो त्यो बेला बुहारीहरू चाहिँ कहाँ थिए?
बुहारी त्यति बेला बुहारी पनि पानी ल्याएर मुख पुसाइदियो कि, अनि हेर्दाखेरि सास छैन, अनि ऊ पनि रोएर गइहाल्यो घरतिर।
अँ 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 होइन, त्यो बेला बुहारी घरमा थिएन अरे झगडा गर्दै गर्दा?
होइन, झगडा गर्दै गर्दा थियो अरे।
अँ अँ
अब त्यहाँ झगडा गर्दै गर्दा थियो, अब त्यहाँ डरायो।
अनि यो अलिक सुरुदेखि पनि
डराएपछि त्यो मास्टर हाम्रो कुमारी बहिनीलाई लिन भनेर उता कुदिछ।
अँ अँ
त्यही मौकामा यता लडायो।
ए त्यही
ल थोरै भुइँको मारेर
अनि उताबाट
मौकामा लडेको। अँ अँ ए अँ रेगुलर।
आएर अनि पानी खुवाएको बुहारी।
ल
बुहारी त्यो
ए
थोरै ल भयो।
डराइ बुहारी।
सिधै बोल्नु न तपाईँको के।
हेलो हेलो, हजुर बोल्नु ल।